हेलो साथीहरू, नमस्ते। आज चाहिँ छुट्टी स्पेसल। अब चाहिँ भने यो मासुलाई काट्नु गइरहेको छु। सो मार्केट गएको भिडियो चाहिँ अर्को अर्को च्यानलमा आउँछ। अब काटेको पकाएको खाएको भने चाहिँ यो च्यानलमा आउँछ है त साथीहरू। अब भने काट्नुपर्छ। Let's go. अब काट्ने हो। अस्ति लडेको हातले अझै पनि दुख्दैछ कि बल्लाउनु भएको छैन। मैले कसरी काट्नु सक्छु होला नि? भगवान्, कति टाइम लाग्ने भयो मलाई काट्नुलाई अब। ल, अब दुईवटा त बनाएँ। सो एउटालाई भिजाउँदै गर्नुपर्छ, अलि भिजेकै छैन नि त। भनेपछि पहिला चाहिँ साथीहरू खुट्टा पुरै गर्नु पऱ्यो, यत्रो यत्रो पिस बनाउनु पऱ्यो, त्यस पछाडि फेरि त्यसलाई सानो बनाउनु पऱ्यो। म भोलि नेपाल गएर के अरे सानो होटल खोलेर सेकुवा र दारू बेच्नु पऱ्यो भनेको साथीहरू। यो कपाल झरेकोले रुमतिर पनि खालि कपालको कपाल मात्रै हुन्छ। सेकुवालाई त योभन्दा अलिक पातलो पातलो काटेर होइन, यसको दुईवटा पाक बनाएर अनि पकाउने हो होइन, पोल्ने हो। यो हतियार पनि लाग्नै नभएर होला। आइया मम्मी, फेरि छोरा मान्छे र छोरी मान्छेमा तागत एउटै हुँदैन नि त है। अब यो मासु काटेको मैले बलले मात्रै होला, यो लाग्ने छैन कि। चिसो के। गल्यो हौ होइन। मैले यो मासु कति मिनटमा काटिसक्दो रहेछ हेरिराख्नुहोस् है तपाईँहरू। ओह, चिसोले मेरो हात हेर्नु त कति रातो भइसक्यो। खै कत्रो कत्रो बनाउने हो पिस, मलाई थाहा छैन। रेट नै पर्ने रहेछ हौ। यत्रो यत्रो पिस ठिकै हुन्छ होला साथीहरू। होइन, ठिक छ नि मेरो यो मासुको पिस ठिक छ कि छैन? एउटा डायलग थियो, तिमीलाई कोनी के जति मासुको पिस, ए अरूलाई कोनी के जति तिमीलाई किस भन्ने के हो के हो। पिस ठिक छ साथीहरू, ठिक छ। यत्रो यत्रो मासु आज पाक्दैछ हाम्रो घरमा। नेपालमा त अचानमा राखेर ट्वाक ट्वाक काट्नु पाएको भए खुकुरीले कस्तो मजा आउँथ्यो हो। जोगाड। आया, मासु काट्नु कसम मलाई 10 मिनट लाग्छ है के हो। यत्रो यत्रो भएको छ साथीहरू।
छुच्चा तपाईँलाई म मासु काटेर पकाएर खुवाउनु सक्ने रहेछु कि नसक्ने रहेछु है। सम्पूर्ण युट्युब फ्यामिलीलाई मासु खान आउनु हुन विनम्र अनुरोध गर्दछ सुशीलाले। नभिजेर पनि रहेछ कि अहिले त अलिक हात अस्ति लडेकोले यस्तो दुखिरहेछ, कस्तो दुखी यार। उदै उदै they Sushila they, you can do it Sushila. आज चाहिँ मासै मासु छ, हड्डी चाहिँ छैन क्या साथीहरू, के गर्नु, हड्डी खोज्नु कहाँ जानु, जाउँ म कहाँ, बाँचु म कसरी, रुम कति यो आँसु झरेर। Let's go, अब पिस पार्ने समय आयो। अरे हो, तिमी मेरो इज्जत नफाल त, कस्तो हो र? अयो भगवान्, अघि बरु ठिक ठिक काट्थेँ क्या, अहिले त धेरै भिजेर त छाला त चमडी त पुरा चुइगम जस्तो पो तन्किन्छ त यार। हे बिजुलीको थर थर फुर्सद भए ए हजुर भेटाउँछ। अब मार्केटबाट ल्याएँ, काटेँ, धोइ पखाली गरेर रेडी बनाइदिन्छु। पकाउने काम चाहिँ दिदीको। म आफै पकाइदिउँ हौ साथीहरू, के गर्नु। आया। आया, यसो गर्नु लास्टै दुखेछ मेरो हात अस्ति लडेकोले गाइज। यसको अब यसको क्यामेरा ब्याक हुँदैन है साथीहरू। यस फाइनली गाइज, मैले 8 मिनट 9 मिनट झन्डै लाग्यो, म काटिसकेँ। अब यसलाई म धुन जान्छु होइन। अब धुनु पनि घरभित्र मिल्दैन, मारिहाल्छ, गाह्रो छ। सो म चाहिँ यसलाई चाहिँ धोइ पखाली गरेर आएर अनि फेरि भिडियो गर्नेछु, फोटो खिच्नेछु। सो साथीहरू, मैले चाहिँ मासु धोएर पनि ल्याइसकेको छु, हेर्नुहोस् मासु। अब चाहिँ भने यो कसले पकाउँछ त भन्ने कुरा फाइनल भएको छैन। हेर्नुहोस् त कति छ मासु। यो 9, 4, 5 डिनर भनेपछि नेपालको 2000 समथिङ, झन्डै नेपालको 2000को मासु हो क्या साथीहरू। अब 1000को मासु दिदीबहिनीले खाँदैछौँ आफ्नो भागमा 1000को। आया, 2000को मासुको स्वाद कस्तो हुन्छ। सो अहिले चाहिँ भने म भित्र जाँदैछु फटाफट अर्को च्यानलमा भिडियो अपलोड गर्नलाई भने यो मासुको स्वाद कस्तो हुन्छ भरे खाने बेला हेर्नुहोस्। अब भने म जाँदैछु भित्र, त्यतिन्जेलको लागि म छिट्टिन्छु। नमस्ते, टाटा, बाई बाई। अहिले भरे पाकेर खाने बेलामा ल्याउँछु ल, बाई।
मासु चाहिँ यहाँ पाक्दैछ है, मासु चाहिँ यहाँ पाक्दैछ। अब हेरौँ है खोलेर ल। वा, हेर्नु त, दामी छ दामी। उपासना बुनुले कसरी पकाउनुहुन्छ नाना, फोटो पठाइदिनु भन्दै थिए। ओके, पाक्यो होला हौ साथीहरू। अब चुल्हामा ग्यासमा पकाएको जस्तो त अलि हुँदैन होला क्या। यो सेतो सेतो यस्तो मनपर्नेलाई त दामी हुन्छ सेतो है। सो म एउटा चाख्छु ल साथीहरू, चाख्छु म, चाख्छु मासु। मलाई चाहिँ सेतो मन पर्दैन कि साथीहरू, बुझ्नु भएन। सो पाक्यो होला साथीहरू अब चाहिँ। ल अब यहाँ मुनि त के के आइरह हौ। ल्या, यस्तो त हुन्छ अनि। अब सिसी सिसी गरेर चाख्नुपर्छ। अब क्यामेरा अगाडि हुँदैन है। पाकेको चाहिँ यो हो। अब मैले चाहिँ क्यामेरा अगाडि बनाउला, यो भिडियो बन्द गर्नुपर्ने हुन्छ।
ग्यास नआउँदाखेरि कम्पनी ग्यास।
आज चाहिँ अब चुवाचेको मासुसँग खाना खानुपर्ने हुन्छ साथीहरू। भात छिटे है, अनि यसमै उयो गरेर। तर पनि खानु मन लागेपछि केले चाहिँ छेक्छ है।
यतिको मिठो पकाउँदैन है त्यहाँ होटलमा है। नेपालतिर हाम्रो राइस पनि यतिको मिठो भएको छ यार। नेपाली होटलतिर तिमी होइन। के भन्छ?
दाल भएको भए चाहिँ अलिक दामी हुन्छ है।
यो दाल लिएर आउनु।
म त दालसँग खाने खालको भएको क्या।
र यहाँको बङ्गुरको मासु चाहिँ त्यो चखिलो खालको छ क्या है।
अनि यहाँ महँगो पनि छ नि त।
महँगो त।
त्यो भएर एकचोटि चाहिँ यहाँ महँगो हुन्छ नि त। स्याउ पनि बाहिरको स्याउ र यहाँको स्याउमा कति अन्तर पर्छ।
अन्त बाहिर होइन, यो खालको स्याउ ल्याउँदा त महँगो उत्तिकै छ। यो खालको स्याउ नै ल्याउँछु म त बाहिर गयो भने। अस्ति चाहिँ अर्को ल्याएको थिएँ, अझ यो खालको ल्याउँछु म स्टिकर भएको। प्रायः चाहिँ सेमै हुन्छ।
अलिकति टेस्ट अलग हुन्छ क्या, त्यही भएर यहाँनिर महँगो पनि छ, फ्रेस, अलिकति फ्रेस पनि हुन्छ क्या।
सामान राम्रो हुन्छ। बोसो भएर होला झन् अर्को छैन पो।
हिजो कोपीको सब्जी, आलु र कोपीको सब्जी महीसँग, ओहो कम्ता मिठो भयो मलाई त जस्तो भन्नु। टक्क टेबलबाट सबै खाना पनि देख्नु भएको भए मजा आउँथ्यो खानु पनि, भिडियो बनाउनु पनि हो। यतिको हुनुपर्ने क्या त्यो। आज त मेरो भातको थाल पनि देखायो पो त, कति खाएको भन्दा त्यति मात्रै हो र थपी थपी खाइन्छ। दिदी यता खाँदै हुनुहुन्छ हौ। मैले ल्याउने काट्ने हो, दिदीको काम पकाउने हो दुईजनाको। तर लास्टै घाम लाग्छ। महिनामा एकचोटि त खानुपर्छ हौ सुँगुरको मासु सेलाएर चाहिँ। अलि हड्डी हड्डी पनि थियो क्या अर्को 4 दिना कति कतिको कुरकुरे हड्डीहरू भएको। फेरि तपाईँले यस्तो अलि मनपर्छ भन्दै हुन्छ अनि त्यो
ल्याएको भन्छ त नि।
अर्कोचोटि क्या। महिना हो त।
के भयो?
लसुन प्याज पनि भएन।
हँ?
आज त लसुन प्याज पनि खाइएन भन्नु। दिदी, यो सेतो मासु खानु ल, के हो?
सलाद पनि काट्नु बिर्सी पठाएछु। म त खान्छु कि खान्छु, केही पनि भनेन त।
यस्तो हुन्छ र आँगै जिरिङ जिरिङ हुन्छ। मलाई के भयो त? यो दिदीलाई यो चामल।
न भयो।
के फ्याँकिदिने?
खान्छ।
म त खाने भए चाहिँ खानु, म त बोसो भनेपछि त फेरि आङ जिरिङ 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 हुन्छ कि।
म त पुग्यो।
यो मासु बोसो खालको नि सुशीला, यो राम्रो खालको बोसो रहेछ नि। र अर्को खालको बोसो त फेरि मिठै हुनु, जति खाँदा पनि चित्त नबुझ्ने। त्यो बोसोले मलाई त लिक्कै भयो अहिले त। मैले खान्थेँ म त। यो हाम्रो नेपालको जस्तो लाग्यो म त।
बोसो खानु सक्दैन।
भात नराम्रो।
के भयो, बोसो छुट्टा त आङ जिरुङ जिरुङ भएको भएकै गयो। के भएको?
मलाई त लिक लिक भइसक्यो। नुन चट्नु भएछ नि तरकारीमा।
त्यही भएर ठिक छ। उही त्यो रुबी राई त्यो कसरी खाएको है मुकबाङ?
1 केजीको झन् 1 केजी जस्तो हुन्छ त है।
आङ च्यार्किन्छ मलाई त। आयो।
यो बुङ्गुरको मासु चाहिँ हाम्रो नेपालको जस्तै खालको छ सुशीला। मलाई त होइन, म त्यत्रो खाना मलाई ऊ हुँदैन, मलाई आज त म त ऊ भयो।
त्यो परी तामाङले पनि खान्छ हौ मजाले क्या। ए परी तामाङ, मुकबाङ परी के त, परी तामाङ त।
गुरुङले खान्छ, गुरुङ च्यानलले खान्छ।
गुरुङ च्यानलको।
साग लगाएर पाउनु पकाउनु पाए है। त्यहाँ सागहरू चाहिँ पाउँछ पाउँदैन छ हौ? धनियाँहरू मात्रै होला।
मलाई त अड्क्यो नि।
अलिकति मही खाइदेऊ न।
यस्तो हुँदा मही खानु झन् अड्किन्छ। एकचोटि म झन्डै मरेको राल सिगान भएको भए।
पानी खाने?
आफै जान्छ।
म त पानी खाएको खाएकै भयो यार।
अड्केर हेर।
आयो, अड्क्यो।
मासुले न्याक्क लाएर भात थोरै खायो कि के खानु भयो? मासुको म त
मासु खायो नि तर यो मासु चाहिँ नेपालको जस्तो लाग्यो मलाई चाहिँ है। मिठै। उही, मलाई यस्तो यहाँको मासु त यस्तो हुन्थेन, आज भन्छ। सेम नेपालको जस्तो छ कि है।
आफैले खानु आङ जिरुङ जिरुङ, त्यो ग्रेभी अलिकति लगाइदिन्छ तिमीहरूले। मासु चाहिँ होइन, ग्रेभीमा।
यही मासुमा पो भोलि उयो गर्नु त तरकारी, ए भोलि होइन, भोलि त खाँदैन है, पर्सि।
मासु त होइन। लु भयो।
त्यो कोपी के कोपी?
सुकिरहेछ। होइन, यो मासु अलग्गै, कोपी अलग्गै खानु।
मासु बनाएको कि के हो?
भयो, भयो।
भाँडा सबै उतै धुनु त कस्तो।
केही हुँदैन।
यो फोहोरहरू चाहिँ आफ्नो गर है। ल।
आज चाहिँ मैले कति भात खाँदो रहेछु हेर्नु होला साथीहरू। म त भात त फेरि टन्नै हो क्या। अघिको थालको भ्याएर पनि थपेर पनि खानुपर्छ। छिच्चाले भने खानुपर्छ, छिच्ची खानुपर्छ भन्नुहुन्छ, म फुरुङ्गै। यस्तो यस्तो सेतो मैले खान्छु र खाँदिनँ नि त। यो सेतो मासुले मेरो आङ जिरुङ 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 भइरह। सक्दिनँ भाइ, म त सक्दिनँ। म त्यस्तो अगाडि किन्दा पनि म पानी खाइनँ क्या।
डल्ले खोर्सानी क्ल्याप क्ल्याप टोकेर खानु पायो भए कस्तो मजा आउँथ्यो होला भाइ। आज चाहिँ मासु भात टन्न खाने, भोलि फेरि फास्टिङ छ। मासु यति धेरै भयो, म मासु धेरै खाँदिनँ क्या, दिदीले खानुहुन्छ मासु चाहिँ मजाले, म चाहिँ सक्दिनँ। यो सेतो मासु चाहिँ तपाईँको लागि राखिदिएको छु ल। फेरि अर्को मलाई। पुरा अड्क्यो क्या। आयो। पुरा छाती नै फुट्ला जस्तो भयो अड्केर। पानी खाऊँ कि नखाऊँ? पानी खानु पऱ्यो अहिले, म अड्केर पुक्लुकै मऱ्यो भने कि है। छुट्टीको दिनमा मासु भात खाँदाखेरि सुशीला अड्केर मऱ्यो भन्ने खबर न्युजमा छापछाप्ती आयो भने त बर्बाद हुन्छ। आया, हो कि होइन साथीहरू? कस्तो अड्केको नि, आम्मामामा। सासै सासै नआउला जस्तो भयो है, गाँठो पऱ्यो। बस गयो। यहाँनिर गाँठो परेर बसेको भए अड्केर। यो सेतो मासु र छाला तपाईँको लागि दिएको छु है, तपाईँको लागि। म चाहिँ कसैले भातभन्दा सब्जी धेरै खान्छ बराबर, म चाहिँ भात धेरै खाने मान्छे पर्छु क्या, सब्जी चाहिँ कम्ती। म फेरि मसँग यति धेरै मासु छ, अब के गर्नु? अब अलिकति भात त खानै पऱ्यो, के गर्नु त अब यो मासु फाल्नु भयो, जुठो मिसाएर राख्नु भएन। मेरो भात खुवाइले चाहिँ तपाईँहरू नतर्सिनु साथीहरू, दिदीले चाहिँ आफ्नो त्यो भएको भाग मात्रै खाएर गइसक्नु भयो। मैले चाहिँ दुईचोटि थपेँ, दुईचोटि। अब तेल ल्याउनु खोज्दैछु मैले क्या, अलिकति तेल। अब यो अन्तिम हो। फेरि म त खाएँ भने त सबै खाइ पनि दिन सक्छु क्या, त्यस्तो मान्छे क्या। मेरो पेट भनेको चाहिँ रबर जस्तो छ हौ साथीहरू, जति खाए पनि अट्ने क्या। जति खाए पनि अट्दिन्छ कि, के भएको हो त नि? जति खाए पनि अट्दिन्छ, जति खाए पनि अट्दिन्छ। मैले के गरौँ त अब? रुच्छ अनि रुचेको चाहिँ नखानु त, खानु मन लागि लागि मन मारी मारी त छोड्नु भएन त, हो कि होइन साथीहरू, भन्नु त? मैले अघि नको भात सिधाएर अनि फेरि थपेर अनि फेरि सिधाएर अनि फेरि थपेको, हेर्नुहोस्। म त खान्छु, खान्छु। खान्छु, खाने हो, खानकै लागि जन्मेको हो न छुच्चा।
हो कि होइन? मैले खाएको को कसलाई मनपर्छ कमेन्ट गर्नुहोस्। मन नपर्नेले कति खाएको कति घिचेको भन्नु होला है। म त मासु धेरै लागेको छु साथीहरू, दिदीले भन्दा त कमै लाग्यो र पनि खानु गाह्रो भयो। अब यति खाइसकेपछि चाहिँ अनि पेट फुट्न लागेको हुन्छ नि, त्यहाँदेखि सुत्नुपर्छ। सुत्नु त हुँदैन। लाइभतिर कुद्नुपर्छ क्या। हुनु चाहिँ चर्को बनाउनु पर्छ दिदीले, ग्रेभी अलिक भयो भने झन् मजा आउँछ। सुकेको हुनसक्छ। ल, मैले दुईचोटि भात थापेर खाइसकेँ साथीहरू मासु। यो चाहिँ मेरो प्यारो साथी, my dear छुच्चाको लागि। के यहाँ त मासु रहेछ हौ, फल मासु के। सेतो पनि नखानु त, फल मासु त खानु पऱ्यो नि त। कम्ता महँगो छ है। दुईजनाको भागमा 1000 अघि मैले भनेँ त, 1000को मासु पो त अनि खान सक्दिनँ। आज रन्जितजी, आज म त प्रसन्न भएको छु है, मिठो मासु खानु पाएर। सो अब चाहिँ भने साथीहरू, पार्ट 1 अर्को च्यानलमा हालेको छु, ठुलो च्यानलमा। यो पार्ट 2 यसमा आउनेछ। सबैजनाले माया गरेर सबैजनाले लाइक कमेन्ट गरिदिनु होला। अहिलेलाई चाहिँ भने भिडियोलाई यहीँ एन्ड गर्नु पऱ्यो। Tata, bye bye.